एकछिन है सर।
अब अहिले हुन लागिरहेको साफ च्याम्पियनसिप मैले एउटा टुर्नामेन्ट माग गरेको थिएँ नेपालमा, उहाँले यो पुऱ्याइदिनु भएको छ। त्यो म त्यसमा चाहिँ एकदम खुसी छु, किनभने हामीले जे ट्रेनिङ गऱ्यौँ, जे सिक्यौँ र कति जान्यौँ, कति खेलाडीले कति लिए भन्ने कुरा मैले सिकाएको कुरा त्यो मैले टेस्ट गर्ने टुल चाहिँ पाएको छु। त्यही भएर म त्यसलाई चाहिँ एकदम यो फ्रेन्डली म्याचलाई जस्तै योभन्दा अगाडि यसरी फ्रेन्डली म्याच टुर्नामेन्ट अगाडि खेलेको मलाई सहायतै जानकारी भएको छ। इन्टरनेसनल म्याच कमै छ, 2 वर्षमा आउँछ। जस्तै साग गेम सबजनालाई चाहिँ मैले अगाडि नै टेक्निकल एक्सपिरियन्स छ, तर साथ मैले रिजल्ट एउटा ठाउँमा छ, कम्पिटेटिभ फुटबल भएपछि रिजल्ट हुन्छ, तर फ्रेन्डली म्याच के को लागि खेल्ने भन्ने कुरो हाम्रो यो फ्रेन्डली म्याचको फोकस त साफ च्याम्पियनसिपसँग रिलेटेड छ, किनभने एउटा विनिङ मेन्टालिटीको लागि हामीले उनीहरूलाई हराउनु पनि जरुरत छ र हाम्रो टिम सेप र खेलाडीको अनुभव पनि दुइटै कुरो छ। अब त्यो सबैलाई लिन चाहिँ सक्छु कि सक्दिनँ मैले भोलि गेम सकेपछि त्यो कुरा पनि हुन्छ, त्यो मैले सेयर गर्ने कुरा छ। तर मैले सकभर त्यो दुइटा कुरालाई चाहिँ चेक एन्ड ब्यालेन्स, जस्तै नयाँ खेलाडीलाई चेक गर्ने र हाम्रो रिजल्ट जुन विनिङ मेन्टालिटी त्यसलाई बुस्टअप गर्ने काम चाहिँ मैले गर्न खोजिरहेको छु। हेरौँ कतिको सफल हुन्छु म।
अब क्याप्टेनलाई चाहिँ सोधौँ।
होइन, नयाँ भए पनि सबैजना राम्रो खेल्छ, टिमवर्क छ सबैको। अब कोच पनि राम्रो छ, हाम्रो ट्रेनिङहरू राम्रो भइरहेछ। जहाँसम्म लाग्छ हाम्रो टिम चाहिँ एकदम राम्रो छ। योपालि चाहिँ हामीले केही गर्न सक्छौँ जितको लागि।
यो को मोबाइल होला?